Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
योजनाबद्ध रूपमा व्यक्ति हत्या गरी बीमा कम्पनीबाट 2 करोड 50 लाख रुपियाँ भुक्तानी लिने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। बीमा कम्पनीबाट भुक्तानी लिनकै लागि दुईजनाको विवाह गराइएको र श्रीमानलाई योजनाबद्ध रूपमा दुर्घटनामा मारिएको तथ्य प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले खुलेको छ। 2078 साल वैशाख 2 गते भे 1 ख 2491 नम्बरको मिनीबसले ठक्कर दिई घाइते भएका सर्जन विकको उपचारको क्रममा नेपालगञ्ज मेडिकल कोहलपुरमा मृत्यु भएको थियो। टोपबहादुर राणा छेत्रीले चलाएको मिनीबसले ठक्कर दिँदा उनको मृत्यु भएको हो। टिप्परमा बालुवा लोडको काम सकी सर्जन राति 11 बजे भे 10 प 1727 नम्बरको मोटरसाइकलमा फर्कने क्रममा दुर्घटनामा परेका हुन्। दुर्घटनापछि वैशाख 27 गते जिल्ला अदालत बाँकेमा सवारी ज्यान मुद्दा दर्ता भयो। 2078 माघ 25 गते अदालतले चालक राणालाई 30 दिन कैद र 2000 जरिवाना सुनायो। मोटरसाइकल धनी सरदार अहमद खाँ जो बीमा अभिकर्ता पनि थिए उनलाई भने अदालतले सफाई दिएको थियो। सर्जन विकको नाममा गरिएको सर्वाधिक जीवन बीमा र म्यादी जीवन बापत 2 करोड 50 लाख रुपियाँ दाबी भुक्तानी लिएपछि घटना शंकास्पद देखिएको हो। मृतककी श्रीमती सपना मल्लले रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीबाट भुक्तानी लिई कोहलपुर स्थित कामना विकास ब्याङ्कको खातामा उक्त रकम जम्मा गरिसकेकी थिइन्। तर नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले 2078 साल फागुन 30 गते सीआईबीलाई सर्जन विकको सवारी दुर्घटनाबाट भएको भनिएको मृत्यु शंकास्पद भएको भन्दै अनुसन्धान गर्न पत्र लेख्यो। रिलायन्सले पनि ठगी सम्बन्धी कसुरमा अनुसन्धान गर्न पत्र लेख्यो। दुर्घटनामा सर्जनको मृत्यु भए पनि सपना मृत्यु संस्करणमा भने सहभागी भएनन्। त्यसपछि घटना झनै शंकास्पद देखिएको सीआईबी प्रमुख एआईजी उत्तमराज सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार आफ्नै पतिको मृत्युपछिको संस्कारमा पनि पत्नी सपना मल्ल सहभागी नहुनुले घटना योजनाबद्ध रूपमा घटाई बीमाको पैसा लिएको देखिएको छ। त्यसो त बैंक खाता खोल्दादेखि नै घटना शंकास्पद देखिएको अनुसन्धानले खुलेको छ। मृतक सर्जन र सपना श्रीमान श्रीमती भनिए पनि लामो समयदेखि सम्पर्कमा नरहेको अनुसन्धानबाट खुलेको सीआईबी प्रवक्ता एसपी श्याम कुमार महतोले जानकारी दिएका छन्। विवाह दर्ताका लागि गए पनि सर्जनको उमेर नपुगेका कारण त्यसै दिन फर्किएका थिए। त्यही दिन नै सर्जन र सपनाको पहिलो पटक भेट भएको पनि अनुसन्धानबाट खुल्न आएको छ। उनीहरूको केही दिन पछि चैत्र 2 गते विवाह दर्ता भएको देखिएको छ। तर विवाह दर्तापछि भने भेट भएको थिएन। यस घटनामा सपना सहित स्याङ्जाका सञ्जीव अर्याल, बाँकेका सरदार अहमद खाँ, टोपबहादुर राणा छेत्री, दीपक केसी र ललिता सापकोटा समेतको संलग्नता देखिएको छ। सपना मल्लको खातामा आएको 2 करोड 50 लाख पनि भागबण्डा गरिएको थियो। उक्त रकम मध्ये सञ्जीवले 80 लाख 36 हजार, दीपकले 60 लाख, सपनाकी आमा छवि कुमारी खत्रीले 17 लाख 46 हजार र सपनाले 86 लाख 89 हजार लिएको अनुसन्धानमा खुलेको छ। सञ्जीवले नै रिलायन्स कम्पनी कोहलपुरमा 2077 फागुन 28 गते सपनालाई इच्छाएको व्यक्ति राखेर सावधिक जीवन बीमा र म्यादी जीवन बीमा गराएका थिए। सामान्य मजदुरी गर्ने सर्जनको पेसा र वार्षिक आयको रकमले बीमाको वार्षिक शुल्क 5,40,000 तिर्न नसक्ने देखिएको र केवाईसीमा पनि वार्षिक आम्दानी 2 लाख सो घोषणा गरेको प्रहरीको भनाइरहेको छ। बीमाको पहिलो शुल्क पनि सञ्जीवले नै तिरिदिएका थिए। वार्षिक आयको अधिकतम 40% सम्म मात्र बीमा गर्न सक्ने भए पनि सर्जनको नाममा गरिएको बीमा भने त्यस अनुरूप थिएन। श्रीमान श्रीमती भनिएका सपना र सर्जन बीच विवाह दर्तापछि भेट नभए पनि सञ्जीव र सपना बीच भने पटक पटक भेट भएको पाइन्छ। यस घटनामा बीमा अभिकर्ता खाँको समेत संलग्नता देखिएको छ। दुर्घटनामा खाँकै मोटरसाइकल समेत प्रयोग भएको थियो। घटनाको दिन सञ्जीव, मृतक सर्जन खाँ र मिनी बस चालक टोपबहादुर राणाको कुराकानी समेत भएको अनुसन्धानमा खुलेको छ। आरती भनिने ललिता सापकोटाले सपना र सञ्जीव बीच भेट गराइदिएको र घटनापछि सपना मल्ललाई अस्ट्रेलिया पठाउने सहमति समेत भएको देखिएको छ।
सर्जनको दुर्घटनामा मृत्यु भएको कुरा समेत सञ्जीवले नै सपनालाई बताएका थिए। घटनापछि उनी विदेश जाने योजनामै थिइन्। गत साउन 9 गते दिल्ली हुँदै जापान जाने क्रममा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सीआईबी टोलीले पक्राउ गरेको हो। सपना विरुद्ध मृतकसँग विवाह गरी बिमाबाट 2 करोड 50 लाख लिएको कसुर विरुद्ध मुद्दा चलाइने भएको छ। त्यस्तै स्याङ्जाका सञ्जीव विरुद्ध प्रतिवादी सपना मल्ललाई प्रलोभनमा पारी मृतक सर्जनसँग विवाह गराएको र बिमा बापत 80 लाख रुपियाँ लिएको कसुरमा मुद्दा चलाइने भएको छ। सबै आपराधिक लाभ हुने गरी सहभागी भएको आधारमा घटनाको मुख्य योजनाकार नै उनी भएको देखिएको छ। त्यस्तै मिनीबस चालक टोपबहादुर भने सपनालाई विदेश लाने एजेन्ट चिनाइदिएको र ठक्कर पछि घाइते भएका सर्जनलाई अस्पताल नलगी फरार भएको देखिएको छ। वारदातको समय राति 12 बजे उनले बस लिएर जानुपर्ने कुनै स्पष्ट आधार समेत नदेखिएको पनि सीआईबीले बताएको छ। त्यस्तै दीपक केसीले सपनालाई बिमा रकम भुक्तानी लिन सपनालाई काठमाडौँ आउन सघाएको र सपनाले पाएको मध्ये 80 लाख रुपियाँ लिएको बताइएको छ। उनी विरुद्ध पुरानो कर्तव्य ज्यान मुद्दाको अभियुक्त भएको समेत अभियोगमा लागेको छ। ललिता सापकोटाले भने बिहे गरेर विदेश जाँदा फाइदा हुन्छ भनेर सपनालाई सञ्जीवसँग चिनजान गराइदिएकी थिइन्। उनी सञ्जीवको प्रेमिका समेत भएको खुलेको छ। त्यस्तै बिमा अभिकर्ता खाँ पनि घटनामा संलग्न भएको देखिएको सीआईबीले जनाएको छ। यसैगरी बाँकेको कोहलपुर 14 ओढारपुरका कृष्ण कुमार गडरिया दम्पतिको घरमै सुतेको अवस्थामा सोमबार राति हत्या भएपछि बस्ती नै अहिले शोकमा डुबेको छ। घरमै सुतिरहेका व्यक्तिको योजनाबद्ध तरिकाले हत्या भएको खबरले सबैमा डर त्रास उत्पन्न भएको स्थानीयवासी राम सोहन खटिकले बताएका छन्। 25 वर्षीय कृष्ण र उनकी 23 वर्षीय पत्नी अञ्जलीको मंगलबार बिहान आफ्नै घरमा हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। आफ्नै घरमा सुतेको व्यक्तिमाथि भएको यो घटनापछि बस्ती पुरै त्रासमा रहेको छ। उनले भनेका छन्, यस घटनापछि गाउँका धेरै व्यक्ति चिन्तित रहेका छन्। कृष्णका सहोदर दाजु विजय कुमार र पत्नी रेखाको योजनामा घटना भएको तथ्य प्रहरीले पत्ता लगाएपछि स्थानीयवासी आक्रोशित भएका छन्। मृतक दम्पतिको बिहिबार दाह संस्कार भएको छ। आफ्नै दाजुबाट धन र अन्य सम्पत्तिको लोभमा यस्तो अपराध हुनाले समाजमा डर त्रास मात्रै नभई एउटा नकारात्मक सन्देश फैलिएको अर्का स्थानीयवासी अनिता पौडेलले बताएकी छन्। ती दम्पतिको हत्यामा नेपालगञ्ज उपमहानगरपालिका 19 सुर्जी गाउँका 19 वर्षीय राजन सोनकर र नेपालगञ्ज 18 लग्द हवाका 26 वर्षीय सकिल अली शेषको संलग्नता पुष्टि भएको कोहलपुर इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब उपरीक्षक ऐन बहादुर मल्लले बताएका छन्। उनका अनुसार पक्राउ परेका आरोपीले प्रहरी समक्ष घटना स्वीकारेका छन्। गडरिया दम्पतिको एक वर्ष पहिले मात्र विवाह भएको थियो। कृष्णका सहोदर दाजु विजय कुमार र पत्नी रेखाको योजनामा नेपालगञ्जका सोनकर र शेषलाई प्रयोग गरिएको तथ्य पनि प्रहरीले पत्ता लगाएको छ। गडरिया दम्पतिको हत्या घाँटीमा डोरीले कस्ता निसासिएको र हातको नसा समेत काटिएका अत्याधिक रक्तस्रावबाट भएको शव परीक्षण रिपोर्टबाट देखिएको छ। 5 लाख रुपियाँमा भाइ बुहारीको हत्या गर्न ती अभियुक्तलाई दाजु विजय कुमारले सुपारी दिएर योजना बनाएको तथ्य पनि खुलेको प्रहरी न्याय उपरीक्षक मल्लले बताएका छन्। 1.5 महिना अघिदेखि नै 2 लाख रुपियाँ उनीहरूले बुझाइसकेका रहेछन्। घटना हुनुभन्दा अघिल्लो दिन रु 50,000 दिएको रहेछ। प्रहरी न्याय उपरीक्षक मल्लले भनेका छन्, बाँकी 2.5 लाख रुपियाँ केही समयपछि दिने कुरा भएको अनुसन्धानबाट खुलेको छ। घटनाका बारेमा थप अनुसन्धान र कानुनी कारबाही अघि बढाउन उनले जानकारी दिएका छन्। यसैगरी रूपन्देहीको कञ्चन गाउँपालिका 1 डेलरमा 1000 रुपियाँ चोरेको आरोपमा एकजनाले पत्नीको हत्या गरेका छन्। कञ्चन गाउँपालिका 1 डेलरमा 31 वर्षीय सावित्री थापा छेत्रीको उनका पति एम बहादुर थापाले मंगलबार राति हत्या गरेका हुन्। उनले मादक पदार्थ सेवन गरी पत्नीको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 1000 रुपियाँका विषयमा विवाद हुँदा पतिले घरको भित्तामा टाउको ठोक्काएर पत्नीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले बताएका छन्। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एम बहादुरलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा हत्याको रहस्य खुलेको प्रहरीले बताएको छ। प्रहरीले बुधबार बिहान सावित्री आफ्नै कोठामा टाउकोमा गहिरो चोट लागेको, कपालमा काठको टुक्रा र कोठामा रगत बगेको र छिटा देखिएको तथा शरीरका विभिन्न भागमा निलडाम समेत रहेको अवस्थामा फेला परेको थियो। एम बहादुरलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा हत्या गरेको खुल्न आएको प्रहरीले बताएको छ।